Hello and welcome to Nepal online school. आज चाहिँ हामी हाम्रो सीको जर्नी फेरि कन्टिन्यू गर्छौँ र अस्तिसम्म हामीले के के पढ्यौँ भन्नाले हामीले फङ्सन पढ्यौँ, फङ्सनको टाइप्स पनि पढ्यौँ, फोर टाइप्सको हुन्छ भनेर। र आज चाहिँ हामी रिकर्सिभ फङ्सन पढ्छौँ। रिकर्सिभ फङ्सन भन्नाले के हो भन्ने कुरो पहिला बुझ्नु पर्यो। रिकर्सिभ फङ्सन यस्तो फङ्सन चाहिँ चलाचलै हुन्छ जबसम्म कन्डिसन मिट हुन्न। यस्तो फङ्सन चाहिँ चलाचलै हुन्छ भन्नाले अब एउटा बस हुन्छ, सपोज एउटा बस जबसम्म सपोज यसको 10,000 दिनको चाहियो अरे यसलाई पर डे, if अनि यसको एउटा रुट छ यो हैन, यहाँबाट स्टार्ट छ यहाँ स्टप छ। यसले फर्स्टमा कति कमाउँछ अरे, फर्स्टमा 1000 रुपियाँ कमाउँछ भनेपछि फर्स्ट ट्रिपमा यसले 10 ट्रिप हान्नु पऱ्यो 10,000 को लागि भन्नाले यसले यही फङ्सन कन्टिन्यू गराए गरे हुन्छ, यो यही रोडमा चल्नुपर्छ भने यही फङ्सन कन्टिन्यू गराए गरे हुन्छ। यसले के भन्छ, रिकर्सिभ भन्नाले। रिकर्सिभ भन्नाले त्यो आफूलाई कल गर्छ। यो यहाँ आयो भने यो बसले के गर्छ, फेरि त्यही रोड चल्छ भनेर त्यही रोडलाई कल गरिरहेछ, आफूलाई कल गर्ने, बुझ्नुभयो के हुन्छ अरे, आफूलाई के गर्छ, कल गर्छ। यो फङ्सनले के गर्छ, आफूलाई आफैले कल गर्छ भन्नाले यो चाहिँ के हो, रिकर्सिभ हो, बुझ्नु भएन? आफूले आफैलाई कल गर्छ भने चाहिँ रिकर्सिभ हो। अब मैले एउटा रिकर्सिभ एउटा फङ्सन बनाएँ ल, मैले यहाँ इन्टिजर फङ्सन बनाएँ र म मेरो सपोज होइन, म के गर्छु भन्नाले मेरो सपोज एउटा डिमान्ड छ, त्यो भन्दा नि मैले इन्टिजर मेन गरेँ होइन। मेन गरेपछि म के गर्छु, मैले रिकर्सिभ एउटा फङ्सन एउटा यो मेरो एउटा रिकर्सिभ फङ्सन छ अरे होइन, एउटा रिकर्सिभ म मेनमा यो फङ्सन कल गर्छु। मैले मेनमा के गरेँ, यो फङ्सन कल गरेँ, एउटा एकचोटि यो फङ्सन कल गरेपछि यसले फेरि आफैलाई यहीँबाट कल गर्छ, बुझ्नुभयो होइन? मैले यसलाई यहाँबाट कल गरेँ, यो रिकर्सिभ फङ्सन हो। मैले यसलाई के गरेँ, यहाँबाट कल गरेँ, त्यसपछि यसले के यो फङ्सन एक्जिक्युट हुने बित्तिकै यसले फेरि यहाँ तल आफैलाई कल गर्छ, आफूलाई कल गर्छ, आफैलाई कल गर्छ। अनि यसले डाटा कसरी स्टोर गर्छ, स्ट्याकमा स्टोर गर्छ भन्नाले एकमाथि अर्को गरेर स्टोर गर्छ यसले, बुझ्नु भइरहेको छैन मैले भनेको? के गर्छ डाटा स्ट्याकमा, स्ट्याक भन्नाले एउटा डाटा छ, एउटा दुईटा तिनवटा चार, एउटा दुईटा तिनवटा चार, यसरी गरेर के गर्छ डाटा स्टोर गर्छ, बुझ्नु भएन कसरी गर्छ डाटा स्टोर। अब यसको रिकर्सिभ फङ्सन भनेर बुझ्नु भएन, जो चाहिँ आफूले कल गर्छ, आफूले आफूले कल गर्छ रिकर्सिभ भन्छ। यसको इक्जाम्पल हेरौँ है, इक्जाम्पल हेरेपछि ठ्याक्कै तपाईँहरूलाई समझ के अरे दिमागमा छिर्छ। ल डेभ C++ गरेँ मैले, यो चाहिँ अस्तिको रहेछ, नयाँ फाइल बनाउँछु म, फङ्सन बनाएँ मैले। अब चाहिँ सेभ गर्छु म, सेभ गरेपछि रिकर्सिभ भनेर सेभ गरेँ मैले। ल के गर्छु अब, इन्क्लुड एच भनेर मैले के गरेँ, इन्क्लुड गरेँ। अब चाहिँ एउटा म के गर्छु, sum of n natural number भनेको सम निकाल्छु होइन। इन्टिजर मैले नेचुरल नम्बर सेभ गरेँ, यहाँ चाहिँ म इन्टिजर एन भनेर पास गर्छु, बुझ्नुभयो होइन? अब चाहिँ म इन्टिजर मेन भनेर फङ्सनमा गएँ अनि यसलाई म के गर्छु, इन्टिजर नम्बर र रिजल्ट भन्ने एउटा भेरिएबल बनाएँ मैले। अब चाहिँ म के गर्छु, प्रिन्ट पहिला युजरसँग माग्छु, के माग्छु, इन्टर अ पोजिटिभ इन्टिजर भनेर मैले के गरेँ, मागेँ युजरलाई होइन। अनि स्क्यानएफ भनेर मैले पर्सेन्टेज डी छ, म कहाँ गएर स्टोर गर्छु, नम्बरमा मैले स्टोर गरेँ। Result equal to sum of number, sum भन्नाले नि नेचुरल नम्बरको भित्र नम्बर भन्ने भ्यालुमा पास गर्छु, बुझ्नुभयो होइन। र प्रिन्ट के गर्छु, print sum equal to percentage d गरेर कमा, अनि यसमा के गर्छु म रिजल्ट भन्ने भेरिएबल स्टोर गरिदिन्छु। अनि रिटर्नमा के गर्छु, यहाँ रिटर्न 0 गरेँ। अब चाहिँ म के गर्छु, इन्टिजर नेचुरल भनेर गरेँ, अनि इन्टिजर एन भनेर मैले फेरि स्टोर गरेँ होइन। यहाँ चाहिँ म के गर्छु अब चाहिँ, if n is not equal to 0, n equal to 0 छैन भने म के गर्छु, रिटर्न के गर्छु म नेचुरल नम्बर त्यसमा के गर्छु म पहिला n plus natural number n minus minus 1 गर्छु म, बुझ्नुभयो। इफ छैन भने एल्स। अब यसले चाहिँ के गर्छ भन्नाले जुन यो पार्ट छ नि हाम्रो, यो पार्टमा के हुन्छ भन्नाले सुरुमा एन भन्नाले भेरिएबल हुन्छ। मेरो नेचुरल भन्नाले के हो, 1 2 3 4 भन्ने नै हुन्छ नि। सुरुमा 1 हुन्छ, 1 प्लस फेरि यहाँ जान्छ, बुझ्नुभयो। If n is not equal to 0 भनेको छ है। अब सुरुमा के हुन्छ, यस्तो गरौँ अनि चाहिँ वान not खोलौँ, चाहिँ यस्तो गरौँ है। ल होइन, यहाँ चाहिँ के हुन्छ भन्नाले ठ्याक्कै भन्नुपर्दा मेरो 1 2 3 4 5 6 7 8 9 10 सम्म हुन्छ नि। सुरुमा मैले सपोज 10 भन्ने भेरिएबल मैले यहाँ के गरेँ, मैले नम्बर मागेँ नि, मैले यहाँ 10 भन्ने नम्बर दिएँ अरे होइन। नम्बर दिएपछि के गर्छ, if n is not equal to 0, यो 0सँग इक्वल छ छैन, इक्वलसँग 0 छैन भने, एनसँग 0 इक्वल छैन भने 10 plus natural number 10 minus 1 भनेर 9 हुन्छ। त्यस्तै गरी 10 plus 9 plus natural number 8, 10 plus 9 plus 8 plus 7 plus 6 plus 5 plus 4 plus 3 plus 2 plus natural number 1 minus 0 ए 2 minus 1, n minus 1 भनेको छु नि, यसले चाहिँ 2 छ, 2 minus 1 1, 1 minus 1 0, 0 भएपछि के हुन्छ, रिटर्न एन भनेको छ। अब अहिले चाहिँ एनको भ्यालु कति हुन्छ, यो पुरै सम हुन्छ 10 plus 9 plus 8 7 6 5 4 3 2 1। किन भयो, किनभने यो फङ्सनले आफैले कल गरिरहेको छ र आफैले कल गर्दा गर्दै यसले यत्रो भ्यालु स्टोर गरिसकेछ, बुझ्नुभयो होइन। 10 plus 9 plus 8 plus 7 plus 6 plus 5 plus 4 plus 3 plus 2 plus 1 plus 0 भनेर स्टोर गरेछ। अब 0 त भएन, किनभने 0 हुने बित्तिकै यो पुरै रिटर्न हुन्छ, एड गरेर रिटर्न हुन्छ। रिटर्न कहाँ हुन्छ, रिटर्न हाम्रो सम भन्ने भेरिएबलमा रिटर्न हुन्छ अनि यसलाई हामीले के गर्छौँ, प्रिन्ट गरेछौँ। बुझ्नु भने रिकर्सिभ फङ्सन भनेको रिकर्सिभ फङ्सन यस्तो फङ्सन जसले आफैलाई कल गर्छ, आफैले के गर्छ, आफैलाई कल गर्छ भन्ने फङ्सनलाई के भन्छौँ हामी, रिकर्सिभ फङ्सन भन्छौँ। अब चाहिँ हामी के गरौँ, रिकर्सिभ फङ्सन भयो होइन। अब चाहिँ हामी सीको स्टोरेज क्लास भन्नेतिर जाऊँ, बुझ्नुभयो।
सीको स्टोरेज क्लास भन्नाले 4 टाइप्सको हुन्छ। अब मैले के भने स्टोरेज टाइप भने, टाइप भन्नाले डाटा टाइप के हो? डाटा इन्टिजर हो, फ्लोट हो, के हो? इन्टिजर हो, फ्लोट हो, के हो भन्ने कुरा बुझिन्छ। स्टोरेज भन्नाले स्कोप, भिजिबिलिटी र लाइफ टाइमको बारेमा भनिन्छ। स्कोप भन्नाले यो एज वेल एजको भन्नाले यो भेरिएबल फङ्सनको बाहिर एक्जिक्युट हुन्छ कि नै भन्नाले युज गर्न पाइन्छ कि नै हैन। म एउटा global function versus local function भन्छु म। Global versus local scope, global scope versus local scope. र आज म कम्पाउन्ड स्टेटमेन्टको बारेमा पनि भन्छु, कम्पाउन्ड स्टेटमेन्टको बारेमा पनि भन्छु ल म। अब ग्लोबल भर्सेस लोकल स्कोप भन्नाले इफ मेरो एउटा भेरिएबल म माथि नै डिक्लेयर गरेको छु, इफ मेरो भेरिएबल अर्को फङ्सन बनाउँछु एउटा ठ्याक्कै अनि थाहा हुन्छ। लोकल भर्सेस मैले के गरेँ, पहिला इन्क्लुड गर्छु, इन्क्लुड गरेँ होइन। यसमा चाहिँ के हुन्छ भन्नाले मैले एउटा यहाँ इन्टिजर a equal to 5 गर्दा यहाँ हरेक मान्छेले भन्नाले हरेक एउटा फङ्सनले, यहाँ मैले हजारवटा फङ्सन लिएँ नि, हजारवटा फङ्सनले एलाई के गर्छ, ए भन्ने भ्यालु चाहिँ थाहा हुन्छ। तर इफ मैले इन्टिजर मेनमा एउटा फङ्सन बनाएँ इन्टिजर b equal to 5 भनेर, अनि म चाहिँ के गर्छु अब इन्टिजर कल बनाएँ एउटा, यहाँ चाहिँ इन्टिजर c equal to 7 बनाएँ, 6 बनाएपछि के हुन्छ भन्नाले यो भ्यालु चाहिँ यहाँ मात्रै भ्यालिड हुन्छ, बुझ्नुभयो? यो भ्यालु कहाँ हुन्छ, यहाँ मात्रै भ्यालिड हुन्छ। यो भ्यालु यो फङ्सन मात्रै भ्यालिड हुन्छ। यो फङ्सनबाट त्यो फङ्सन जान सक्दैन, त्यो फङ्सनबाट यो फङ्सनमा आउन सक्दैन, तर यो चाहिँ दुवै फङ्सनमा भ्यालु हुन्छ भन्नाले भ्यालिड हुन्छ। यो भनेपछि के हो, हाम्रो a equal to 5 भनेपछि यहाँ मैले के भने a equal to 5 मैले माथि डिफाइन गरेँ, त्यो चाहिँ हाम्रो ग्लोबल हुन्छ, किनभने हरेक मान्छेले हरेक फङ्सनले त्यहाँ युज गर्न पाइयो नि। a equal to 5 भन्ने भ्यालु हरेक फङ्सनले के गर्न पायो, युज गर्न पायो। तर मैले b र c को भ्यालु बनाएको चाहिँ फङ्सनभित्र बनाएको थिएँ, फङ्सनभित्र बनाएको थिएँ भन्नाले यो चाहिँ फङ्सनभित्र भएकोले गर्दा यो चाहिँ फङ्सनमा मात्रै भ्यालिड हुन्छ, त्यो बाहेक कहीँ भ्यालिड हुन्न भन्ने कुरो बुझ्नु भयो होइन। र कम्पाउन्ड स्टेटमेन्ट भन्नाले यस्तो स्टेटमेन्ट यो चाहिँ कर्ली ब्राकेटले स्टार्ट हुन्छ र यहाँ डिक्लेयर गरेको भ्यालुहरू बाहिर एक्सेस गर्न पाउँदैन भन्नाले यो नि के हुन्छ, लोकल हुन्छ। यो चाहिँ कसरी युज गर्ने भन्नाले हामीले भन्छौँ नि के अरे यो कम्पाउन्ड स्टेटमेन्ट डिक्लेयर कसरी गर्ने भन्नाले के गर्नु पर्दैन, यहाँ चाहिँ यस्तो गर्ने, यो चाहिँ अब कम्पाउन्ड स्टेटमेन्ट हो। के हो यो कम्पाउन्ड स्टेटमेन्ट, र यहाँ भएको के हुन्छ लोकल भेरिएबल्स भन्नाले स्कोप, यहाँ डिक्लेयर गरेको भेरिएबलहरूको के हुन्छ लोकल स्कोप हुन्छ भन्ने कुरो बुझ्नु भएन तपाईँहरूले, के हो कस्तो हो भनेर बुझ्नु भएन। अब चाहिँ हामी के गरौँ, एउटा एउटा एक्जाम्पल हेरौँ है। अब हामी एउटा सेन्टेन्सलाई रिभर्स गरौँ, कसरी रिभर्स गरौँ भन्नाले यही आधारमा रिभर्स गरौँ। एउटा नयाँ फङ्सन बनाऊँ, नयाँ फाइल, अनि रिभर्स the string भनेर बनाऊँ होइन एउटा। अब चाहिँ म के गर्छु, कन्ट्रोल एस गरेर यसलाई पहिला सेभ गर्छु।
रिभर्स the string भनेर। ल अब चाहिँ के गर्नु, पहिला सुरुमा इन्क्लुड .h गरेँ। अब चाहिँ म मेरो यसले केही रिटर्न गर्दैन भनेर मैले रिभर्स भनेर कल गर्छु भनेर एउटा, अनि यहाँ चाहिँ म एउटा इन्टिजर मेन भनेर एउटा फङ्सन बनाउँछु, मेन फङ्सन भयो होइन। अब चाहिँ म के गर्छु, यहाँ इन्टर अ सेन्टेन्स भन्छु भने मैले। अब चाहिँ म के गर्छु, रिभर्सलाई कल गर्छु भयो। अनि यसमा चाहिँ रिटर्न के गर्छु, रिटर्न 0 भने मैले। अब चाहिँ म के गर्छु, भोइड रिभर्स भन्ने भेरिएबल मैले त्यो डिफाइन गरेँ होइन। यहाँ चाहिँ के हुन्छ, एउटा क्यारेक्टर भनेर डिफाइन गर्छु, क्यारेक्टर सिएच भनेर डिफाइन गरेँ मैले। म चाहिँ के गर्छु, स्क्यान गर्छु। मैले त्यहाँ प्रिन्ट भनेर भने मैले चाहिँ स्क्यान गर्छु क्यारेक्टर भनेर। अनि यहाँ चाहिँ म %c भने अनि कमा, यसलाई म कहाँ गएर बाइन्ड गर्छु, सिएचमा गएर बाइन्ड गर्छु, बुझ्नु भयो होइन। अब चाहिँ इफ मेरो सिएचको भ्यालु के छैन, सिएचको भ्यालु if मेरो सिएचको भ्यालु चाहिँ त्यो न्यू लाइन छैन, इन्टर गरेको छैन मैले, एउटै सेन्टेन्स छ भने म के गर्छु, रिभर्स सेन्टेन्सलाई कल गर्छु, रिभर्सलाई कल गर्छु, बुझ्नुभयो। र म अब यो सकाएपछि म के गर्छु, यो इफ त्यो अनि त्यसपछि म के गर्छु, त्यसलाई म प्रिन्ट गर्छु। यो भनेपछि मैले के गरेँ भन्नाले म एउटा रिभर्स भनेर एउटा फङ्सन बनाएँ, रिकर्सिभ फङ्सन, एउटा क्यारेक्टर डिफाइन गरेँ, स्क्यान गरेँ मैले। अब यो क्यारेक्टरको भ्यालु जबसम्म न्यू लाइन छैन तबसम्म रिभर्स फङ्सन कल गराइ गरै गर्छु म। अनि त्यो सँगसँगै म के गर्छु, प्रिन्ट नि भन्नाले एकचोटि रिभर्स फङ्सन कल गरेँ अनि फेरि चेक गर्छ भ्यालु के छ, एउटा क्यारेक्टरमा कति हुन्छ, एक बाइटको हुन्छ, एक बाइटको क्यारेक्टर आएपछि फेरि चेक गर्छ, चेक गरेपछि फेरि भ्यालु के छ, सरी यहाँ इक्वल टु इक्वल गर्दा चाहिँ not equal to हुन्छ। इफ त्यो भ्यालु मेरो डिफाइन गरेको भ्यालु एन भनेर न्यू लाइन छैन, न्यू लाइन स्ल्यास एन छैन, इन्टर गरेको छैन मैले, बुझ्नु भएन, इन्टर गरेको छैन, जबसम्म इन्टर गरेको छैन तबसम्म यो फङ्सन चल्छ, बुझ्नुभयो। त्यसले के गर्छ, प्रिन्ट गर्छ। किन प्रिन्ट गर्छ, यो भ्यालु प्रिन्ट गर्छ हाम्रो, बुझ्नु भएन। यसलाई रन गर्दा नि पाइयो, गरौँ होइन। के भनेछ, सिएच अनि स्क्यान एफ हुन्छ, स्क्यान ल यस्तो ल हुन्छ। यसमा यहाँ जान्छु, के गर्छु म, I love C भनेपछि, बुझ्नुभयो। ठ्याक्कै के गर्यो भन्नाले यसले मैले सुरुमा क्यारेक्टर एक एक बाइटको क्यारेक्टर रिड गर्छ, यसले एक एक बाइटको क्यारेक्टर हेर्छ, त्यही अनुसार के गर्छ यसले, इफ त्यो इन्टर छैन भने यसले फेरि चेक गर्छ, इन्टर छ इन्टर छैन, छैन भने फेरि यसले रिकर्सिभ फङ्सन कल गर्छ। त्यो कसँग कल गर्छ, जबसम्म स्ल्यास एन छैन तबसम्म कल गर्छ, बुझ्नु भइरहेको छैन यो कुरो, यो रिभर्स कसरी गर्ने भन्ने कुरो बुझ्नु भएन। ल यो भिडियोको लागि यति गरौँ र तपाईँहरू राम्ररी पढ्नु भइरहेछ भन्ने कुरो आश छ मलाई, र तपाईँहरूले केही गाह्रो भइरहेछ भने तल कमेन्ट गर्नुहोला, हामी तपाईँलाई सक्दो सहयोग गर्छौँ। धन्यवाद।